यो चाहिँ पोलेन, यो भ्याकुमद्वारा पोलेन ल्याएको छु। यो पोलेन किन ल्याएको भन्दाखेरि यहाँलाई जानकारी नै छ। ड्रागन फ्रुट्समा तीन किसिमबाट पोलेन हुन्छ, ल पोलिनेसन हुन्छ। एउटा आफै पोलिनेसन हुने हुन्छ, सेल्फ पोलिनेसन हुन्छ। अर्को चाहिँ मतलब त्यही बोटको परागकण निकालेर त्यही गरेको त्यही बोटलाई परागसेचन गरिन्छ, त्यसरी पनि हुन्छ कुनै त्यो भेराइटी, त्यस्तो भेराइटी हुन्छ। र अर्को के हुन्छ भने अन्य प्रजातिको परागकण ल्याएर परागसेचन गराउनु पर्ने हुन्छ। तीन किसिमबाट चाहिँ हुन्छ। अब यो चाहिँ मैले के को लागि ल्याएँ भन्दाखेरि यो अर्को प्रजातिको परागकण र चाहिँ परागसेचन गर्नको लागि ल्याएँ। कतिपय साथीहरूले अस्ति भर्खर एउटा कास्कीबाटै एउटा साथीले भन्नुभएको थियो, मेरो फुल्छ तर फल्दैन, कहिले पनि फलेको छैन, 2-3 वर्ष भयो भनेर भन्नुभयो। त्यसपछि हाम्रो भिडियो हेरिसकेपछि फोन गर्नुभयो मलाई। मैले उहाँलाई भने तपाईँले चाहिँ अब त्यो सेल्फ होइन भन्ने कुरो त प्रष्ट भयो, तपाईँको फुल फुल्यो तर फल लागेन भनेपछि त्यो सेल्फ पोलिनेसन हुने किसिमको भेराइटी रहेनछ। र उहाँलाई के भने 7वटा फुल फुलेको रहेछ, त्यो 7वटा फुलमा तपाईँको त्यसैको पोलेन निकालेर परागकण निकालेर त्यो परागकण परागसेचन गराउनुहोस्। त्यो चाहिँ मतलब स्टिग्मामा अथवा महिला पार्ट भनौँ त्यसलाई, स्टिग्मा भन्छ, अलि लामो हुन्छ, त्यसमा चाहिँ राखिदिनुहोस् र परागसेचन गराउनुहोस्। त्यसले भयो भने सजिलो भयो। अब त्यसले भएन भने तपाईँले चाहिँ अर्को प्रजातिको पनि त्यो त्यहाँ भएको प्रजातिभन्दा भिन्न प्रजातिको बोट लगाउनुहोस् त्यो पछिको लागि भने। अहिले चाहिँ हालसालको लागि के गर्नु होला भने त्यसले भएन भने म कहाँ आउनुहोस्, म पोलेन चाहिँ मेरो चाहिँ हुन्छ, स्टक हुन्छ मसँग, लगभग 6 महिनासम्म वर्ष दिनसम्म पनि स्टक रहन्छ। यो तरिका र विधिहरू छन् कसरी चाहिँ मतलब यसलाई सङ्ग्रह गर्न सकिन्छ र पछि काममा आउँछ भन्ने बारेमा म आज त्यो बारेमा बताउन गइरहेको छु। यो मैले दोस्रो भेराइटीको, अर्को भेराइटीको परागकण निकालेको छु र यो परागसेचन गर्नको लागि। अब हेर्नुहोस्, म यो चाहिँ मतलब भ्याकुम हो। यो भ्याकुम नै चाहिन्छ भन्ने छैन, तपाईँको ब्रसले यो ब्रसले चाहिँ यसरी निकाल्न पनि सक्नुहुन्छ र यसले चाहिँ हुँदाखेरि अलिक सजिलो हुन्छ, त्यति मात्र फरक हो। र म आज यो परागकण कसरी सङ्ग्रह गर्ने, सञ्चय गर्ने भन्ने बारेमा बताउन गइरहेको छु। केही साथीहरूको जिज्ञासा पनि पाएको थिएँ मैले, यसरी यो राख्नु पर्यो सर भनेर। मैले राख्न त एक दुईपटक राखिसकेको पनि अवस्था हो, तर उहाँले अब फेरि चाहिँ अनुरोध गर्नुभयो। अब देख्न सक्नुहुनेछ, मैले अहिले खोलेँ, यहाँ चाहिँ यो पराग छ, यी पराग देख्न सक्नुहुनेछ, यो परागकणहरू है। अब यसरी यहाँ तल राखियो। अब यसलाई ब्रुसले यसरी चाहिँ तपाईँको सफा गर्ने, सबै निकाल्ने, यसरी निकाल्ने र यो यसमा पनि लागेको हुन्छ, यो पनि निकाल्ने। अब यो परागकण यहाँ देख्न सक्नुहुनेछ, यो परागकणहरू यो ड्राई अवस्थामा छ। अब यसलाई के गर्ने भन्दाखेरि यो ट्युब पाइन्छ बजारमा, यो ट्युबमा त्यो चाहिँ पराग चाहिँ राख्ने। मैले यो चाहिँ यहाँहरूलाई कसरी सङ्ग्रह गर्ने भन्ने बारेमा बताउन गइरहेको छु। दर्शकवृन्द देख्न सक्नुहुन्छ, मैले यो पोलेन यो ट्युबमा राखेँ। अब यो ट्युब के हुन्छ, यसरी लक हुन्छ है, यसरी लक हुन्छ। अब यसमा तपाईँले यसैमा डेट, कहिले डेट, कुन जाति भनेर यसमा लेख्न सक्नुहुन्छ। मैले चाहिँ यो विप्लव ब्याग, यो विप्लव यसैमा राखे पनि हुन्छ, यसमा नराखेर यसमा राखेर यसमा राख्न पनि सकिन्छ। मैले यो विप्लवलाई लेखेको छु, यसको मैले डेट लेखिसकेको छु, असारको 10 गते भनेर यसमा डेट लेखेको छु, भेराइटी पनि लेखेको छु, यसमा चाहिँ लेख्ने है। यो चाहिँ पोलेन यसैमा पनि राख्न सकिन्छ होइन, यो पोलेन यसमा पनि राख्न सकिन्छ, तर मैले यो ट्युब नै ल्याएको छु, यो चाहिँ ट्युबमा यसरी राखेँ। अब यो ट्युबमा यसरी राखिसकेपछि यसमा सिलिका भन्ने पाइन्छ। यो सिलिकाले चाहिँ यो मोइस्चर चाहिँ अब्जर्भ गर्दो रहेछ। सिलिका चाहिँ तपाईँको के अरे यो दोकानहरूमा सुटकेसकोहरू, ब्यागहरू यिनीहरूमा राखेको हुन्छ, त्यही ल्याउँदा पनि भयो। नभए यो चाहिँ साइन्सका दोकानहरूमा चाहिँ मतलब यो सिलिका पाइन्छ, त्यहाँबाट चाहिँ लिन सकिन्छ। र यहाँ सिलिका राख्ने। अनि यो तपाईँले 15-20 दिन जति मात्रै राख्नुहुन्छ भने त्यो सामान्य नर्मल चाहिँ फ्रिजमा राख्नुहोस्, होइन तपाईँलाई अलिक बढी समय 3 महिना 6 महिना राख्नु छ भने डिप फ्रिजमा राख्नुहोस्। अनि डिप फ्रिजमा राखिसकेपछि अब यसलाई पोलेन गराउनु पर्ने बेलामा कसो गर्ने भने यो झिक्ने है, यसरी झिक्ने, यसरी झिक्यो। अनि तपाईँको यो चाहिँ मतलब यसरी झिक्यो अनि यो पोलेन निकाल्यो, कुनै प्लेटमा अथवा केहीमा चाहिँ राख्यो र एकछिन चाहिँ ड्राई भएपछि लगभग 15-20 मिनट आधा घन्टा राखेर ड्राई भएपछि अनि त्यसै परागसेचन गरेर गराउने। परागसेचन कहाँ गराउने? जुन फुल चाहिँ तपाईँको फुलिरहेको छ त्यो फुलमा लगेर यो चाहिँ ब्रसले चुटक टुक्को टुक्को राखेपछि परागसेचन हुन्छ। अब यो चाहिँ विदेशतिर चाहिँ एकदम प्र्याक्टिसमा छ, अमेरिकामा पनि एकदम प्र्याक्टिसमा छ है, ताइवानमा पनि प्र्याक्टिसमा छ। अब हामी कहाँ चाहिँ यो एकदमै नौलो लाग्छ, यो चाहिँ मतलब गर्ने तरिका एकदमै नौलो लाग्छ। अब हामी कृषि गर्दैछौँ भने यो चाहिँ नौलो पनि होइन र त्यति अप्ठ्यारो पनि छैन। र हामी चाहिँ के भन्छौँ भने अब यो अर्को भेराइटीमा क्रस पोलिनेसन गराउनेलाई हामीले गाह्रो मान्छौँ। अब त्यो अहिले अधिकांश बिरुवाहरू के छ भने हाइब्रिड निक्लेका छन्, नयाँ भेराइटीहरू निक्लेका छन्, तिनीहरू चाहिँ के अरे यो पोलिनेसन गर्नुपर्छ। त्यसका वृक्ष पनि आइछन्, त्यसका चाहिँ मतलब वेट पनि बढी हुन्छ, स्विटनेस पनि बढी भएको भयो। त्यसले गर्दाखेरि त्यो अप्ठ्यारो मान्नु भएन। अब विदेशतिर मान्छे राखेर पोलिनेसन गराएका हुन्छन् अनि यो पोलेनहरू बिक्री पनि हुने गर्छ विदेशतिर। र हामी कहाँ चाहिँ मतलब त्यस्तो अप्ठ्यारो पऱ्यो भने मैले चाहिँ उपलब्ध गराउन सक्छु, गराउँछु। र अहिलेसम्म मैले पैसा लिएको चाहिँ छैन, तर यसको मेहनत भनौँ, पम्प अनि यो सारा कुराहरू फिल्डमा गएर कलेक्सन गर्नु, त्यसपछि कलेक्सन गरेर ल्याएपछि ट्युबका कुराहरू होइन, यी सबै कुराहरूले गर्दाखेरि यो चार्ज दिनुपर्ने हुन्छ। तर अहिले मैले किसानहरूको सहयोगको लागि र प्रेरणाको लागि, जानकारीको लागि मैले अहिले पैसा लिने गरेको छैन। अब हस् त, धन्यवाद, नमस्कार।